अब जातीय पार्टी कसरी भन्ने त? म ब्राह्मणको छोरो, बकाइदा हेर्नु त टुप्पी पालेको छु।
ओहो।
म के राई लिम्बू मगर नाक थेप्दै परे त? अनि म यो पार्टीमा आउन बित्तिकै जातीय भन्ने, जातीय चाहिँ कसलाई भन्ने त? अब हर्क साम्पाङ प्रधानमन्त्री बन्ने कुरा त निश्चित छ, किनभने 109 चाहिँ हाम्रो प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ होइन।
हो। हो।
अब समानुपातिकमा पनि 25 देखि 27 हजार मत त अवश्य आउँछ हाम्रो होइन।
हो।
त्यो कारणले बहुमतले प्रधानमन्त्री हुने निश्चित छ क्या हाम्रो।
ल दर्शक यति बेला चाहिँ संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ धरान 5 मा आइसक्नुभएका छन् र यति बेला चाहिँ एउटा ह्यान्ड माइक बोकेर सरल सिम्पल तरिकाले पार्टी सभापति भएर पनि सिम्पल तरिकाले यसरी चाहिँ हिँडिराख्नुभएका छन्। दर्शकवृन्द, यो दृश्य मैले तपाईँलाई देखाइरहेका छु। यति बेला चाहिँ घर दैलो कार्यक्रममा हिँडिराख्नुभएका छन् उहाँ।
आउँछु म फेरि। दाजु के छ हजुर? नमस्कार, सन्चै हुनुहुन्छ? सानो भोट गर्छु। चुनाव चिन्ह यस्तो छ माटो। हर्क साम्पाङ भन्ने मान्छे माटो बुझ्नुभयो नि? चुनाव चिन्ह माटोमा। ल नमस्ते। ल ल,
ल यसरी चाहिँ पैदल हिँडेर संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ यसरी हिँडिराख्नुभएका छन्। अघि अघि पैदल हिँडेरै उहाँ चाहिँ घर दैलो कार्यक्रम गरिराख्नुभएका छन्। ल
हामी चाहिँ माथि पर्खिरहेको तपाईँलाई।
ल धेरै वेट पछाडि आज उहाँले बल्ल संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङज्यूलाई भेटिसक्नुभएका छन्।
चुनाव चिन्ह माटो
थाहा छ।
उहाँ खुसीले खदा पनि लगाइदिँदै हुनुहुन्छ।
मैले देखाउनुपर्छ नि।
निकै एक्साइटेड देखिनुहुन्छ उहाँहरू।
चुनाव चिन्ह देखाउनै पर्छ मैले। ल
ल निकै लामो प्रतीक्षा र पर्खाइ पश्चात
चिन्ह माटो,
उहाँहरूको खुसीको घडी आइसकेका छन्।
चुनाव चिन्ह माटो। ए हो, ल माटो चुनाव चिन्ह लिएर आएको छु। खाइदिएको छुइनँ कि क्या मैले।
रियल हुनुहुन्छ उहाँ। रियल हर्क साम्पाङ है। यहाँ बच्चा रियल हर्क साम्पाङ भन्दै।
ल
तिमीलाई टिका लाउने हो? यसलाई पनि टिका लगाइदिनु अरे, यसलाई
ल दर्शक यति बेला चाहिँ साना साना बालबालिकाहरू पनि, जेनजी हुँदै गरेका भाइहरू पनि यति बेला चाहिँ संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङसँग टिका लगाउनको लागि र भेट्नको लागि पनि यति बेला उनीहरू निकै खुसी रहेको देखिएका छन् र निकै लामो समय पश्चात पर्खाइ पश्चात उहाँहरूले अन्तिममा हर्क साम्पाङलाई भेट्ने मौका मिलिसकेका छन्।
टिका लगाइदिनु नि यसलाई।
है।
ल ल उहाँहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ।
काम त्यसैले हजुर
त्यसैले पनि फेरि एकचोटि अब माटोलाई दिनुपर्छ, जिताउनु।
हजुर माटोलाई दिनुपर्छ।
माटोलाई नै दिने निर्णय
तपाईँहरू त धेरै अगाडिबाट कुलुङ सङ्घलाई प्रतिनिधि गरेर पनि तपाईँहरू पाइप तान्न जानुभएको थियो।
हजुर हो, हामी गयौँ श्रमदानमा पनि अब बेला बेला गइयो, अब निरन्तर जान सकिएन।
निकै लामो समय पश्चात उहाँले हो जे होस् अहिले तपाईँहरूले पहिलादेखि नै मेयर हर्क साम्पाङ हुँदाखेरि नै तपाईँले समर्थन गर्दै आउनु भएको छ।
एकदम
अहिले पनि माटोमय बनाउनुहुन्छ या के छ?
एकदम माटोमय अब अरूलाई त भन्न सकिँदैन होइन, अब आफ्नो चाहिँ त्यही हो
हो भनेपछि तपाईँहरूको यो पालि भोट माटोमै जान्छ।
माटोमा एकदम।
र सबैको उद्देश्य पनि अब ध्यान चाहिँ अब माटोमै जाओस् है भन्ने पनि भनाइ छ हाम्रो।
किन तपाईँहरूले माटोलाई नै रोज्नुभयो? तारा छ यसमा, अरू अरू अन्य छ, घन्टी छ, तर माटै किन रोज्नुभयो?
अब अरू चाहिँ पहिले पहिले पनि चाखियो हेरियो होइन, अब उहाँको चाहिँ देखियो क्या, अनुभव गरियो।
हो
हर्क साम्पाङको चाहिँ हामीले प्रत्यक्ष अनुभव गरियो नि त, उहाँले के गरिरहनु भएको छ, कसरी गर्नु भएको छ, कसरी मान्छेहरूलाई जोड्नु भएको छ। उहाँको अब यो घोषणापत्र पनि राम्रो लाग्यो क्या होइन, यो घोषणापत्र छ नि जुन, यो चाहिँ अब हाम्रो नेपाली समाज सुहाउँदो छ क्या, यो चाहिँ हाम्रो आवश्यकता हो।
हो
उहाँ चाहिँ अब हाम्रो साथ सहयोग गर्नुहुन्छ भन्ने पनि लाग्छ। अब अरू नेताहरू भोट जितेपछि हराउनुहुन्छ, अब हामीले साम्पाङलाई त प्रत्यक्ष देखिरहेको भेटिराखेको अगाडिको उहाँको कार्यले गर्दाखेरि हामी चाहिँ उहाँप्रति अब विश्वस्त छौँ र उहाँलाई चाहिँ जित्नुहोस् भन्ने एकदम धेरै शुभकामना छ।
हो। यदि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाइयो भने र हुनुभयो भने देशलाई परिवर्तन ल्याउन सक्नुहुन्छ या सक्नुहुन्न, के लाग्छ तपाईँलाई?
हजुर सक्नुहुन्छ, सक्नुपर्छ, तपाईँ हामीले साथ सपोर्ट गर्नुपर्छ नि, अब एक्लैले त के हुन्छ र होइन।
हो
उहाँले निर्देशन गर्नुभएको कुरामा चाहिँ हामीले अब साथ सहयोग गर्नुपर्छ।
भनेपछि त्यो क्षमता छ हर्क साम्पाङमा।
छ, एकदम परिवर्तन गर्ने क्षमता छ, हामीले चाहिँ त्यो देखेको छौँ।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल यो चुनाव चिन्ह देखाउँदै देखाउँदै हिँडेको। ल चुनाव चिन्ह माटो मलाई चिन्नुहुन्छ नि, चिन्न त भनेपछि केही भन्नु परेन मैले। ल लाउनु न ल है त, नमस्ते। ल राम्रो गर्नु है। ल के छ सर हालखबर?
एकदम ठिक छ हजुर, ठिक।
सन्चो सुबिस्तै हुनुहुन्छ?
हजुर हजुर, म टिका लाउँदै टिका।
चुनाव चिन्ह माटो लाउनुहुन्न। यसपालि भोट आउँछ नि मलाई, ड्याङ्गै आउँछ है, तिरै नमान्दा पनि हुने रहेछ।
हजुर एकदम, तपाईँ टेन्सन नलिनु, ड्यामै आउँछ, टेन्सन नलिनु। हजुर एकदम।
शुद्धै बसेर के अरे गएर शुद्ध हुन्छ कि हो? म त बित्थामा दुःख पाइरहेको छु नि, तपाईँले भइहाल्छ भइहाल्छ भन्नुहुन्छ।
ए हुन्छ
ल नमस्ते हुनुहुन्छ? ल ल ल आफ्नो केयर गर्नु। ल चुनाव चिन्ह माटो है, हुन्छ नि।
हुन्छ, यो एउटा यहीबाटै परिवार।
नमस्कार है,
खर्च नगर्नुहोस्।
है त्यो बाटो चाहिँ मन्त्रीले नबनाएको, मलाई पो नबनाएको भन्दो रहेछ।
ल
त्यस्तो होइन नि चारकोले। ल राति गर्दै थियो कि भ्रष्टाचार नगरोस् भनेर रोकेको, मैले पो रोकेँ भन्दो रहेछ। त्यस्तो होइन है। चारमा म एक दिन आउँदैछु, यता हेर्नु त, यस्तो। ल यता हेर्नु न, यस्तो माटो। ल अरूतिर हाल्नु हुँदैन, दुईवटा पेपर हुन्छ, दुइटैमा यस्तोमा हाल्ने, बाकस फाल्टो फाल्टो हुन्छ। है चुनाव चिन्ह माटो है बहिनी। ल दाहिने हात हल्लाउनु, दाहिने, बाई बाई।
ल
देश बनाउने बाटो चुनाव चिन्ह माटो, यसमा भोट हाल्नुपर्छ यसपालि। ल हुन्छ नि,
यसपालि हाल्ने त नहाल्ने त हामी थाहा छ नि, होइन र हजुर?
है
हो हजुर,
राम्रो गर्नु। ल चिन्ह माटो देखाउँदै आएको हर्क साम्पाङ भन्ने मान्छे है म। ल हिजो अस्तिसम्म
चस्मा ल्याउनुहोस् न, म एकछिन लाउँछु।
हामी सहयोग गर्छौँ।
तपाईँहरूको मेयर
तपाईँले अब सुरुदेखि नै सङ्घर्ष गर्दै आउनुभएको छ, तपाईँ जस्तो मान्छे चाहिने हो हामीलाई।
पहिलेदेखि नै यो ठाउँलाई उज्यालो गर्ने,
म त साह्रै सङ्घर्ष गर्ने मान्छे
होइन, दुःख सुख गरिब धनी केही ठुलो मान्छे नभइकन होइन, हामीलाई त यस्तै त चाहिने हो।
आफ्नो देश बढाउने लाजर दिनुपर्छ। टाढा टाढा भोट दिएर के गर्नु? भोट दिएर भाग कहाँ जान्छ
हो त,
तपाईँ ठाउँमा पुग्नुभयो भने चाहिँ हामीलाई धेरै राम्रो हुन्छ है सर।
होइन हजुर?
राम्रो हुन्छ, तपाईँहरूले पुऱ्याउनुपर्छ भोट मागेर। ल
पुर्याउन त हामी पहिला पनि हामी धरानको जनताले त पुर्याएको हो, तर सबै जनताहरू नै हुनु पर्यो नि त।
सरी,
हो त ल
झिकेर गर्ने त्यो।
माथि गएर हुन्छ खतरा खालको। ल हुन्छ, नमस्ते।
हुन्छ हुन्छ सर, गर्नै पर्छ।
ल
हामी पनि सहयोग गर्छौँ, हामी जति हाम्रो समूहबाट सहयोग गर्छौँ सर।
हुन्छ, ल अहिले लागेँ,
तपाईँलाई एकदम माथि जानुहोस्, हाम्रो कुर्सीमा बसिदिनुहोस्।
हुन्छ ल अहिले लागेँ। ल हस्, धन्यवाद।
हुन्छ।
ओ हो, ए भाउजू पो रहेछ, म त फेरि।
ल म लागेको। ल हस्, टिक्लिक टिक्लिक
ल ल, साना साना भाइ बहिनीहरू पनि यति बेला चाहिँ हर्क साम्पाङ सरलाई भेट्नको लागि र टिकै लगाउनको लागि यतिखेर आइसक्नु भएका छन्।
टिक्लिक टिक ल टिका लगाइदिउँ सानो। ल शुभ रहोस्। ल
ल चटक्कको टिका लगाउँदै।
ल नानीहरू अरूलाई भन्नु है। दाजु धुलो उडाउँदै आयो हौ है। ल चुनाव चिन्ह माटोमा यसपालि भोट हाल्नुपर्छ। ल दिदी, ल चुनाव चिन्ह माटो ल यस्तो छ है। हजुरहरूलाई पनि ल शुभ रहोस्, मङ्गल होस् होइन। भएभरको भोट चाहिँ माटोमा दिनुहोस्। ल ल इष्टमित्र आफन्त जन्म है राजु है।
म त हजुरको हरेक ठाउँमा कतिपल्ट पुगेको म त चिन्छु नि त, हजुरले सबैलाई चिनेको साध्य हुँदैन।
पुगेको चिन्नुहुन्छ, साध्य हुँदैन। ल म चिन्छु हजुरलाई है है दाजु। ल हजुर, ल है। ल एउटा
जय माटो लेख्नुहोस्, जय माटो, जय।
यो छ है मेरो चुनाव चिन्ह माटो। नमस्कार। चुनाव चिन्ह यस्तो छ है। ल माटो राम्रो हेर्नु है, राम्रो हेर्नु, मिस्टेक हुन्छ पछि। ल अन्जुलीमा राखेको माटो।
ए म टिप्छु, म टिप्छु।
भाग्यमानी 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 ल।
ल दर्शक, यति बेला चाहिँ हरेक घर हरेक दोकानमा यति बेला चाहिँ
है ल ए हे ल सन्चै हुनुहुन्छ नि? ल सानो लगाइदिएँ। चुनाव चिन्ह देखाउँदै देखाउँदै आइपुग्यो हौ फेरि यता है। नमस्ते। ल ए अलिक अलिअलि हुनुहुँदो रहेछ नि त सबैलाई दिइराख्नु। चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो श्रम संस्कृति है। ल नमस्कार हजुर, चुनाव चिन्ह माटो दिदी। ल एउटा सानो गीत गरौँ, धन्यवाद। ल तपाईँलाई पनि एउटा सानो लगाइदिन्छु। चुनाव चिन्ह माटोमा है दिदी। ल भोट पाउँछु नि यसपालि मैले।
खिलाइदिउँ कि भनेको,
पाउनुहुन्छ तर के नाता त छ, अब भोट लिस्ट छैन होला मेरो।
जय माटो जय है, जो जसको छ
भोट कार्ड बनाउनु ढिलो गर्नुभएछ।
हस् धन्यवाद, नमस्ते।
के भन्नु यहाँ भन्नु पऱ्यो नि त।
उता उता जाउँ अब। यसले रगत मागे भन्थे तर देशले भोट चाहिँ माग्दो रहेछ, रगत होइन है। चुनाव चिन्ह माटोमा ल
मैले
मैले युट्युब अस्ति सब्सक्राइब गरिदिएको थिएँ त,
है,
मेरो फर्स्ट thank you.
थाहा छ नि चुनाव चिन्ह त।
कतिवटा उयोहरू भिडियोहरू पनि।
चुनाव चिन्ह थाहा भएपछि चुनाव चिन्ह माटोमा ल, माटोमा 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 दिदी यस्तो छ चुनाव चिन्ह हेर्नु त राम्रो। चुनाव चिन्ह माटो ल
दर्शक, यति बेला चाहिँ हामी देउराली हार्डवेयरमा छौँ, ठ्याक्कै अगाडिपट्टि छौँ र निकै सक्रिय श्रमदाता नवीन राई हुनुहुन्छ यसको प्रोपाइटर र अहिले पछिल्लो समयमा श्रमशक्ति पार्टी अध्यक्ष हर्क साम्पाङलाई सवारी साधन कुद्नको लागि हाइलक्स दिएर उहाँले ठुलो सहयोग गर्नुभएका छन्। आज उहाँकै निवास छेउमा छौँ यति बेला हामी। होइन, म त होइन, म होइन, होइन, मास्क लगाएको थियो क्या त्यो।
अरूलाई मासु
ल
सम्झिँदाखेरि है याद आउने,
ल दर्शक, यति बेला चाहिँ मेरो साम्पाङ ताजा लोकल बङ्गुरको मासु पाइन्छ भन्ने
भाग्यमानी हुनुहुन्जेलसम्म भाग्यमानी हुनु ल।
ठाउँमा।
तर चुनाव चिन्ह माटोमा भोट हाल्नु ल। यता हेर्नु, कहाँ हो घर? यही हो, अरूलाई पनि भन्नु
मासु चाहिँ उहाँ नै हो, उहाँलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मेरो चाहिँ आग्रह है सबैजनाले।
सन्चै हुनुहुन्छ?
गर्नुपर्छ।
नमस्कार हजुर,
हजुर धन्यवाद सर।
शुभ नाम के हो तपाईँको?
मेरो उद्धव दुलाल।
तपाईँले अहिले यसरी श्रमशक्ति पार्टी अध्यक्षलाई भेटिरहनु भएको छ, कस्तो भइरहेछ, कस्तो लागिरहेछ?
हजुर हजुर। उहाँसँग अहिले भन्दा पनि हामी पहिल्यैबाट जोडिएर काम गरिरहेछौँ।
हो,
अब हामीलाई चाहिएको, यो देशलाई चाहिएको, यो देशको आवश्यकता नै श्रम संस्कृति हो।
तपाईँले अहिले श्रम संस्कृति नै हो आवश्यकता, श्रम संस्कृति बाहेक विकल्प छैन भनिराख्दाखेरि के देख्नुभयो यो पार्टीमा?
यो पार्टीमा प्रशस्त गुण छन्। हामीले हाम्रो नेपाललाई, हाम्रो देशलाई, हाम्रो भूगोललाई हामीले गर्नुपर्ने श्रम, हामीले यो देशलाई दिनुपर्ने निकास, हामीले जुन चाहेको छ नि, श्रम संस्कृति पार्टीले चाहेको कुरा अरू पार्टीले त्यो विकल्प दिन सक्दैन, त्यो सम्भव छैन, दिएनन् पनि।
हो हो,
यो 30औँ वर्ष 40औँ वर्ष त हेरियो, यो विकल्प पनि नदिएरै यो अहिले चाहिँ श्रम संस्कृति पार्टी जन्मिनु पर्यो हो नि त।
तपाईँलाई के लाग्छ हर्क साम्पाङ प्रधानमन्त्री बन्नुभयो भने नेपाललाई सुधार ल्याउनुहुन्छ?
होइन, बन्नु भयो भने होइन कि बन्ने कुरा त निश्चित छ। अब हर्क साम्पाङ प्रधानमन्त्री बन्ने कुरा त निश्चित छ, किनभने 109 चाहिँ हाम्रो प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ होइन।
हो हो
अब समानुपातिकमा पनि 25 देखि 27 हजार मत त अवश्य आउँछ हाम्रो होइन।
हो,
त्यो कारणले बहुमतले प्रधानमन्त्री हुने निश्चित छ क्या हाम्रो, निश्चित छ।
निश्चित छ।
त्यो कुरामा त दुई मात्रै छैन। अब किन निश्चित छ, तपाईँहरूले पनि के बुझ्नु पर्यो भने र क्वेसन गर्नु पर्यो भने अब विकल्प के त? श्रम संस्कृति पार्टीभन्दा अर्को विकल्प के देख्नु भएको छ? छ त केही? अरूलाई त हेरियो नि त, पटक पटक सबैलाई हेरियो नि त, उहाँहरूबाट प्राप्त के भयो त हामीले?
हो हो हो।
लोकतन्त्र भनिएको छ, लोकतान्त्रिक पार्टी चाहिँ कुन बन्ने भयो त भन्दा श्रम संस्कृति पार्टी बन्ने भयो के। लोकतन्त्रको अनुभूति चाहिँ श्रम संस्कृति पार्टीले मात्रै दिने हो के।
अनि फेरि श्रम संस्कृति पार्टीलाई त जातीय पार्टी पनि भन्छन् नि त।
यसो छ सर, अब जातीय पार्टी भन्नेहरूका लागि त मैले भन्नु केही छैन। अब जातीय पार्टी कसरी भन्ने त?
हो
म ब्राह्मणको छोरो, बकाइदा हेर्नु त टुप्पी पालेको छु।
ओहो,
म के राई लिम्बू मगर नाक थेप्दै परे त? अनि म यो पार्टीमा आउन बित्तिकै जातीय भन्ने? जातीय चाहिँ कसलाई भन्ने त? जातीय पार्टी कसलाई भन्ने त? उहाँहरूका विरुद्धमा बोल्नेलाई भन्ने कि उहाँलाई चाहिँ जातीय पार्टी हो भन्ने त? यहाँ राई र लिम्बू मात्रै त छैन, राई मात्रै त छैन।
भनेपछि हो
उहाँ राई अध्यक्ष भएको नाताले राई मात्रै त छैन, यहाँ विभिन्न जाति छ, विभिन्न भाषी छ, सबै जाति छ। अब यसलाई तपाईँको जातीय पार्टी भन्नु चाहिँ त्यो एउटा के हो भन्नुहुन्छ भने उहाँहरूको राजनीति गर्ने कुनै पनि अवस्था केही देखाउँदा पनि नसकिने भयो होइन। श्रम संस्कृति पार्टीलाई, हाम्रो केन्द्रीय अध्यक्षलाई केही गर्दा पनि नसकिने भएपछि के भन्ने त भन्दा जनतामा जाने एजेन्डा त हुनु पऱ्यो नि त।
हो हो,
के लाने त एजेन्डा भन्दा हर्क साम्पाङको पार्टी चाहिँ जातीय पार्टी हो भनेर यसरी व्याख्या गरियो के। यो चाहिँ गलत हो।
जस्तो अहिले तपाईँले एजेन्डाको कुरा गर्नुभयो
यसरी यो भ्रम छरेर राजनीति गर्नु अर्थहीन हुन्छ जस्तो लाग्छ।
भनेपछि भ्रम छरिरहेछ।
यो त भ्रमै हो नि, कसरी जातीय भन्नु त?
जस्तो तपाईँले एजेन्डाको कुरा गर्नुभयो है सर, अनि अहिले अरू पार्टीभन्दा संस्कृति पार्टीको एजेन्डा के फरक लाग्छ तपाईँलाई?
हजुर, श्रम संस्कृति पार्टीको एजेन्डा चाहिँ यो देशको धरतीको माटोलाई सुहाउने, नेपाली जनतालाई सुहाउने एजेन्डाहरू छ के।
हो,
अरू पार्टीको चाहिँ एजेन्डा खोइ त, एजेन्डै केही छैन। एजेन्डै नभइसकेपछि कसरी जाने त जनतामा भन्दा श्रम संस्कृति पार्टीमा सबै चाहिँ सङ्गठित हुन्छन् भनेर आत्तिएर यो चाहिँ जातीय पार्टी हो भनेर साथीहरूले त्यतापट्टि लानुभएको हो। यो भ्रम मात्रै हो, भ्रम मात्रै हो।
भ्रम फैलाइएको। हस्, धन्यवाद, thank you.
हस्, धन्यवाद सर।
फाइनली उहाँहरूको धेरै लामो समय पछाडिको पर्खाइ आज पुरा हुँदैछ। उहाँले निकै समयदेखि उहाँले पर्खिरहनु भएका थिए। ल दर्शकवृन्द,
मेरो फोटो हान्दै त यहाँ भोटकेमा हर्कामा
ल आज अघिदेखि उहाँहरू पर्खिरहनु भएको थियो, अहिले उहाँहरूले भेट्ने मौका पाइसक्नु भएका छन्।
यहाँ मेरो हाल्नु यहाँ छ, मैले लिएर आएको छु।
माटो छ यसपालि। ल यस्तो छ नि फेरि राम्रो
यहाँ मेरो म तपाईँको नाम लिएर म यहाँ भाइरल भएको छु। म यहाँ भोट मेरो माटोमा हो।
ल
कति रमाइलो अरे तपाईँहरू यता आउनु त, यहाँ आउनु।
तर म बस्नु ल
ल ल
दादा आइज।
ल ल, खुसी लाग्यो है।
होइन
मिस्टेक गर्नु हुँदैन फेरि। ल
दिदी, कसको नाम लिएर तपाईँ भाइरल हुनुभयो अरे?
हजुर, हर्क साम्पाङजीको हेर्दा पनि हुन्छ।
के भनेर?
कसकोमा भोट हाल्नुहुन्छ भने युट्युबमा सोध्दै आउनुभएको थियो।
हो,
मैले भने हामीले उहाँलाई जितायौँ भने हाम्रो धरान केही बन्नेछ, यो देश केही बन्नेछ भनेर मैले हर्कजीलाई नै म दिन्छु भनेर भनेको छु। र म जस्तो सुकै ज्यान लगाएर भए पनि मेरो भोट हर्क साम्पाङजीलाई हुनेछ।
भनेपछि तपाईँ अब माटोमै हाल्नुहुन्छ भोट।
म माटोमै हाल्छु।
ल हस्, धन्यवाद। दर्शकवृन्द, अहिले धरान 15 बगरकोटमा यति बेला चाहिँ संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ आइराख्दै गर्दाखेरि यहाँका स्थानीयवासीहरू एकदमै धेरै खुसी हुनुहुन्छ। मेयर हर्क साम्पाङलाई, संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङलाई भेट्नको लागि उहाँहरू एकदमै धेरै आतुर हुनुहुन्थ्यो। आज फाइनली उहाँले भेटिसक्नुभएका छन् र अहिले उहाँहरू खुसी व्यक्त गरिराख्नुभएका छन् र उहाँहरू सबैजनाले भोट चाहिँ माटोमा लगाउने प्रतिबद्धता जाहेर गर्नुभएका छन्। पनि
हाम्रो छोराछोरी सबैजना।
हर्क साम्पाङलाई भेट्नको लागि निकै आतुर थिए, तर भेटिसकेका छन् साना नानीले पनि।
जय माटो भन, जय।
ल ल ल ल ल ल, एकपछि अर्को गर्दै फोटो खिच्नमा उहाँहरू व्यस्त हुनुहुन्छ। ल ल।